अरू कुराले चाहिँ अलिकति कन्ट्रोभर्सियल हिसाबले अगाडि आएर अगाडि देखिनुभन्दा पनि आफ्नो कामले देखिँदाखेरि त्यसको चाहिँ अलिकति महत्त्व हुन्छ जस्तो लाग्छ मलाई।
त्यसले त छोडेकै छैन नि। त्यो त अहिले पनि कहिले केमा कहिले केमा है, कहिले अब कुनै ब्याङ्कले सेयर दिएन भने पनि, कुनै देशले भिजा दिएन भने पनि, अहिले टिकटकमा पनि रिसेन्टली त्यसको एउटा फेरि अर्को लाइनको एउटा ऊ पनि भिडियोहरू पनि आइरहेको थियो। सौतिनी भाइ दुध र भात खाने, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मर्देऊ बरु बगाइदेऊ पानीमा।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
पछिल्लो समयमा अस्मिताले पनि त्यो देखिरहेको होला, कति गायक गायिकाहरू कन्ट्रोभर्सीमा हुनुहुन्छ होइन। एक हिसाबले कस्तो पनि भनिन्छ भने बदनाम हुनु तर गुमनाम नहुनु भनेर भन्छन् होइन। त्यो स्थितिलाई कसरी हेर्नुहुन्छ, कन्ट्रोभर्सीहरूलाई तपाईँले कस्तो हेर्नुहुन्छ र तपाईँ आफै पनि त्यति धेरै कन्ट्रोभर्सीमा पर्नुहुन्न र त्योबाट टाढै बस्नुहुन्छ? यो होल कन्ट्रोभर्सी सिनारियो र यो तपाईँको शालीनतालाई कसरी हेर्नुहुन्छ र सँगसँगै हराउँछु भन्ने डर छ कि छैन तपाईँमा?
Thank you so much for the question. मलाई चाहिँ जहिले पनि मेरो आफ्नो कामलाई नै प्रायोरिटी राख्न मन लाग्छ। सो एज अ सिङ्गर, एउटा कलाकारिताको हिसाबले सबैजनाले मलाई एज अ सिङ्गर भनेर चिन्नुहुन्छ। जे जति आज मेरो आइडेन्टिफिकेसन, एउटा आइडेन्टिटी छ अस्मिता अधिकारी, त्यो सबै सङ्गीतले नै दिएको हो। सो मेरो मेन प्रायोरिटी, मेरो फोकस, मेरो डेडिकेसन भनेकै मेरो कामलाई जान्छ, मेरो सिङ्गिङलाई जान्छ। सो त्यतापट्टि चाहिँ अझै बढी म फोकस छु। र सबैको लाइफमा पर्सनल केही न केही एक्सपिरियन्स हुन्छ। सो मलाई मबाट पनि धेरैजनाहरू इन्फ्लुएन्स्ड हुनुहुन्छ, कतिजनाले मलाई एज एन इक्जाम्पलको हिसाबले आइडलाइज पनि गर्नुभएको हुनसक्छ। सो उहाँहरूको लागि चाहिँ मैले आफ्नो छवि कसरी राख्नुपर्छ भन्ने कुरामा जहिले केन्द्रित भइरहेको हुन्छु। सो त्यो चाहिँ मेरो कामले देखियोस् भन्ने लाग्छ मलाई। सो काममा चाहिँ बढी फोकस भयो भने चाहिँ त्यसको फेरि त्यसको दर्जै फेरि अलिकति अलि माथि नै हुन्छ। अरू कुराले चाहिँ अलिकति कन्ट्रोभर्सियल हिसाबले अगाडि आएर अगाडि देखिनुभन्दा पनि आफ्नो कामले देखिँदाखेरि त्यसको चाहिँ अलिकति महत्त्व हुन्छ जस्तो लाग्छ मलाई। सो मेरो कामले नै चिनोस् भन्ने लाग्छ मलाई सधैँभरि। सो जहिले पनि हामीले अब गीतहरू आउँदाखेरि प्रमोसन गर्नु पर्दाखेरि अहिले हामी सोलफुल म्युजिकल यो युएसए यात्राको लागि हामी यसरी प्रेस मिटमा छौँ। कहिलेकाहीँ गीतहरू आउँदाखेरि जहिले पनि त्यसको प्रमोसनको लागि म हिँडिरहेको हुन्छु। सो आफ्नो कामप्रति सधैँ डेडिकेटेड छु। सो त्यो भएर पनि हुनसक्छ।
कन्ट्रोभर्सीबाट टाढै बस्नु मन लाग्छ।
एकदमै एकदमै।
ओके, जस्तै अस्मिताजीकै गायकीको रेन्ज हेऱ्यो भने तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै भाका गीत सङ्गीतहरू तपाईँ टिपिरहनु भएको हुन्छ। सँगसँगै पार्श्व सङ्गीतमा पनि त्यति नै, पार्श्व गायनमा पनि तपाईँ त्यति नै एक्टिभली काम गरिरहनु भएको हुन्छ। कुनै एउटा विधामा मलाई चाहिँ यो विधामा जम्न मन छ अथवा यो विधा चाहिँ मलाई ट्राई गर्नु मन छ भन्ने कुनै छ?
मलाई पहिल्यैदेखि सबै जनराको गीत, सबै खालको गीतहरू सुन्न मन पराउने व्यक्ति भएको कारणले गर्दाखेरि सबै खालको गीत गाउँ जस्तो फिल हुन्थ्यो मलाई। सो सबैजनाले अब गीतहरू आइराख्दाखेरि पनि सबै खालको गीतहरू निभाउन मन लाग्छ मलाई। सो अहिले अब सेलो भनौँ अथवा अरू डिफ्रेन्ट जनराको सङहरू भनौँ अथवा प्लेब्याक सिङ्गिङ भनौँ, सबै खालको गीतहरू आइराख्दाखेरि त्यो गीतलाई चाहिँ फुल आफूले सक्ने डेडिकेटेड भएर आफ्नो अलिकति पेसेन्सका साथ गीतहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यही खालको सबैजनाको त्यो माया, सपोर्ट, साथ पाइराख्दाखेरि चाहिँ खुसी लाग्छ मलाई। अनि त्यो भएर पनि होला सबैजनाको अहिलेसम्म माया पाइरहेको छु।
जस्तै फिमेल गायिकाहरूकै एउटा चाहिँ जेनेरेसनमा कुनै जेनेरेसन अन्जु पन्तको थियो, मेलिना राईको थियो र अहिलेको जेनेरेसनलाई चाहिँ अस्मिता अधिकारीले लिड गर्नुहुन्छ भनेर दर्शकहरूले भन्नुहुन्छ कि स्वीकार्नुहुन्छ तपाईँ?
हजुर। उहाँहरूको आफ्नो ठाउँमा एकदमै राम्रो गर्नुभएको छ। अहिले अब हुन त अब सबैजना सँगसँगै सबैजना अहिले गायिकाहरू पनि आउनु भएको छ, सबैजना आफ्नो ठाउँमा एकदमै अब्बल हुनुहुन्छ। तर यो हिसाबले तपाईँले मलाई कम्प्लिमेन्ट्स दिनुहुन्छ, सबैजनाले त्यो खालको एप्रिसिएसन गर्नुहुन्छ भने thank you, thankful छु त्यसको लागि। तर अब सबैजनाको मेहनत को पनि म रेस्पेक्ट गर्छु र आफ्नो हिसाबले जे जति आफ्नो कामहरूको अप्रोच आउँछ त्यसको लागि सधैँभरि म डेडिकेटेड भएर काम गरिरहेको हुन्छु। Thank you so much for the question, thank you.
सँगसँगै अब अलिकति यो यात्रा, अब आज हामी प्रेस मिटमा छौँ सोलफुल युएसए यात्राको, तपाईँको नेपाल आइडलदेखि नै जुन जर्नी सुरु भयो यो सम्भव कसरी गर्नुहुन्छ, यो कतिको थ्याङ्कफुल हुनुहुन्छ गडप्रति होइन? नेपाल आइडलको त्यो स्टेजदेखि आजको अब यो अमेरिकाको 20वटा सिटी भनेको सानोतिनो कुरा होइन, दुईजना एज अ कपाल तपाईँ गइरहनु भएको छ र एउटा सिङ्गरको लागि त्यो ठुलो स्टेज त्यति सहजै पाउँदैन धेरै मान्छेले। सो त्यो नेपाल आइडलको स्टेजदेखि यहाँसम्मको स्टेजलाई कसरी सम्भव गर्नुहुन्छ?
पक्कै पनि एउटा नेपाल आइडल मेरो लागि प्लेटफर्म बनेको थियो। नेपाल आइडलमा जति पनि गीतहरू मैले अग्रजको गीतहरू गाएँ त्यो सधैँभरि पलिस्ड भएर नै आयो। सो सधैँभरि मलाई एउटा एज अ सिङ्गर र सँगसँगै एउटा नेपाल आइडलले फेस भ्याल्यु पनि दिइराखेको थियो मलाई। सो नेपाल आइडलबाट आएको जर्नी सधैँभरि मेरो लागि चाहिँ मेमोरेबल नै हुन्छ। सो ब्लेसिङ्सको कुराहरू पनि आउँछ यसमा। सधैँभरि यसको लागि चाहिँ एउटा ग्रेटिट्युडको रूपमा लिन्छु, थ्याङ्कफुलको रूपमा लिन्छु, thank you universe भन्छु सधैँभरि। जति यसको महत्त्व बढ्दै गयो त्यति नै थ्याङ्कफुलनेस बढिराख्दो रहेछ। अनि सो त्यस बेला त्यही कुराहरूले, त्यही एक्सपिरियन्सहरूले नै आजको दिनसम्म चाहिँ मलाई धेरै कुराहरू सिकाएको छ, सिकी पनि रहेको छु। र आजको दिनसम्म म्युजिकल जर्नीभित्रकै मान्छे एउटा पार्टनर भइसकेपछि सँगसँगै यात्रा गर्दाखेरिको त्यो एउटा सेटिस्फ्याक्सन, त्यो एउटा छुट्टै खालको एउटा प्रपर ग्रोथ भएको फिल गर्छु मैले पनि, बाई पर्सनल पनि अनि बाई प्रोफेसन पनि। एकदमै रमाइलो भइरहेको छ र भविष्यको दिनमा पनि यो यात्रालाई चाहिँ कन्टिन्युटी गर्ने यात्रा त छँदैछ। अरू बाँकी महेशले भन्नुहुन्छ होला।
ओके, होइन महेशसित तपाईँकै एउटा क्वेसन म ठ्याक्कै यहाँनिर राखिहाल्छु। महेशले सानोमा गीत गाएको थियो भने त्यो भिडियो तपाईँले चाहिँ कहिले हेर्नुभयो, त्यो इन्ट्रोड्युस चाहिँ कसरी भयो? महेशको बाल्यकालको त्यो मिमहरू पनि अहिले आइरहेको छ नि, सानीमावाला मिमहरू, त्यो चाहिँ केही रमाइलो छ त्यसको? त्यो कहिले तपाईँले थाहा पाउनुभयो महेश नै त्यो मान्छे हो भनेर?
मलाई त पछि थाहा पाएको थियो मैले चाहिँ, अब G21 जाँदाखेरि पनि त्यस बेला खासै त्यति राम्रोसँग अब त्यो बाल्यकालमा देखेको मान्छे यति ठुलो भएर यति धेरै गीत निकालिसकेको रहेछ भन्ने कुरा चाहिँ पछि उहाँसँग अब लजावती गीतहरू गरिसकेपछि चाहिँ उहाँको पर्सनल सबै डिटेल हेरिसकेपछि चाहिँ पछि थाहा पाएको थियो मैले, ए उहाँ नै हुनुहुँदो रहेछ, कति धेरै गीत गाउनु भएको रहेछ, त्यो साङ्गीतिक माहौलबाट आउनु भएको रहेछ, ड्याडी भोजराज काफ्ले हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ पछि उहाँसँग सहकार्य गरेपछि थाहा भएको।
रमाइलो नै लागेको थियो त्यति बेला हेर्दाखेरि।
एकदमै रमाइलो लागेको थियो, अझ खुसी लाग्यो मलाई। एकदमै राम्रो एउटा सर्जकसँग चाहिँ मैले काम गर्ने अवसर पाइरहेको रहेछु भन्ने लाग्यो।
महेशलाई त्यो मिम मटेरियल कतिको बन्छ अहिले, त्यो कतिको आइरहेको हुन्छ महेशलाई चाहिँ? किनकि त्यो कस्तो भयो भने सानोमा एकदम धेरै पपुलर भयो त्यो गीत, तपाईँ म्युजिक भिडियो पनि खेल्नुभयो र बिचमा केही टिनेजमा ग्याप भइसके पछाडि फेरि कमब्याक गर्नुभयो म्युजिकमा होइन, त्यो मिम कतिको आइरहेको हुन्छ अहिले?
त्यसले त छोडेकै छैन नि। त्यो त अहिले पनि कहिले केमा कहिले केमा है, कहिले अब कुनै ब्याङ्कले सेयर दिएन भने पनि, कुनै देशले भिजा दिएन भने पनि, अहिले टिकटकमा पनि रिसेन्टली त्यसको एउटा फेरि अर्को लाइनको एउटा ऊ पनि भिडियोहरू पनि आइरहेको थियो। त्यो चाहिँ अब कतिले थाहा पाइसक्नुभयो मेरै गीत हो भनेर, कतिलाई अझै थाहा हुँदैछ। त्यो चिज चाहिँ आज पनि उत्तिकै रिफ्रेस भएर चाहिँ आइराखेको हुन्छ।
थोरै हाम्रो क्यामेराहरूलाई दर्शकलाई गाइदिनुहुन्छ थोरै।
अब ठ्याक्कै त्यो बच्चाको भोइसको फिल आउला नआउला, तर ट्राई चाहिँ गर्छु है त म। शान्त चाहिँ भइदिनुपर्छ है तर गीत सुन्नलाई। सौतिनी भाइ दुध र भात खाने, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मर्देऊ बरु बगाइदेऊ पानीमा, भाइको मेरो एउटै ज्यान होइन र, तिम्रो मनमा केही दया छैन र, सानीमा मर्देऊ बरु बगाइदेऊ पानीमा। Thank you.
जस्तै त्यहाँबाट तपाईँहरूको यात्रा सुरु भयो होइन, अब यहाँसम्म आइसक्दा हुन त उमेरले कमै हुन्छ तर सङ्गीतमा 2 दशक तपाईँको भइसक्यो। अब यो ठाउँसम्म आइपुग्दाखेरि आफ्नो साङ्गीतिक करियरलाई कसरी सम्भव गर्नुहुन्छ?
त्यही त एउटा सुवर्ण अवसर जुर्यो कि एउटा साङ्गीतिक परिवार जुन बाबाको एउटा नेपाली सङ्गीतप्रति जुन लगाव थियो, झुकाव थियो, उहाँले जुन हिसाबले एउटा संलग्न भएर लागिराख्नु भएको थियो, बच्चैबाट चाहिँ मैले पनि रेडियो नेपाल हुँदै यो यात्रालाई चाहिँ आजको दिनसम्म अनुभव गर्न पाएँ र एउटा उमेर सँगसँगै जस्तो त्यसको एउटा अनुभव पनि गर्न पाएको छु। हिजो रेडियो नेपालमा मात्रै गीत बज्दाको जमानाको पनि अनुभव छ र आज त्यस क्यासेट हुँदै, सिडी हुँदै, पेनड्राइभ हुँदै अहिलेको यो डिजिटल युगलाई पनि हेर्न पाइराखेको छु। एक्सपिरियन्स वाइज चाहिँ खुसी लाग्छ एउटा जस त्यसको थोरै रूपबाट मैले देखेदेखिको सङ्गीतलाई चाहिँ एक्सपिरियन्स गर्न पाइराखेको छु। तर ठ्याक्कै यस्तै यही नै हो भन्ने हुँदैन रहेछ यो, विशेष गरी हरेक चिज, तर म्युजिक चाहिँ झनै समयअनुसार बगिरहँदो रहेछ। यो बहावलाई हेरिराखेको छु भनौँ न।
जस्तै एउटा प्रश्न दर्शकको पनि हुनसक्ला, महेश आफूले गीत लेख्नु पनि हुन्छ, कम्पोज पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ र मोडलिङ पनि आफै गर्नुहुन्छ, सबैको काम आफै गर्ने जिम्मा लिनुभएको छ क्या? यसमा चाहिँ मलाई यो विधामा चाहिँ जन्म मन छ भन्ने छैन।
मलाई अब पहिलादेखि नै एउटा रुचि थियो हरेक कुराहरूमा, जस्तो गीत सङ्गीतमा त भयो नै, अनि पहिल्यैदेखि अब अलिकति केही लेख्ने, कविताहरू लेख्ने, बाबाले गीत बनाएको देखेर अलिकति आफूलाई पनि ट्राई गर्न मन लाग्थ्यो, यस्तो शब्द कस्तो हुन्छ भनेर सुनाउँथेँ होइन। अनि फिल्महरू हेर्न मन लाग्थ्यो, अलिकति फिल्महरू हेरिसकेपछि त्यहाँ फिल्मको क्यारेक्टरहरूले गरेको एक्ट चाहिँ ऐना हेरेर आफूलाई पनि गर्न मन लाग्थ्यो। अब मैले जुन जुन बेला जे जे मौका पाएँ त्यो चिजहरू चाहिँ त्यो आफूभित्रको जे जे चाहनाहरू थियो त्यसलाई चाहिँ प्रस्तुत गर्दै गएको हो र अहिलेसम्म लकिली त्यो कुराहरू गर्ने एउटा अवसर जुरिराखेको छ। मेरो इच्छा भनेको चाहिँ अरू जे जे छ भविष्यमा त्यो चिज चाहिँ मलाई अब ईश्वरको कृपा रहोस् कि मैले अझ प्रस्तुत गर्न पाऊँ।
अब महेश आफै पनि अब मैले अघि भने चारैवटा विधामा एकदम पोख्त हुनुहुन्छ भनेर, यो जुन सोलफुल युएसए यात्रा हुँदैछ, अब त्यहाँ पनि धेरै नेपालीहरू हुनुहुन्छ, त्यहाँ पनि धेरै पीडा होला, त्यहाँ पनि धेरै कथाहरू होला, त्यो अब्जर्भेसन गरेर युएसबाट फर्केर आइसकेपछि कुनै गीत बनाउने विचार छ कि छैन, के छ?
एकदमै मन छ, किनभने अब मैले माया पिरतीको विषयमा जति गीत सङ्गीतहरू लेखेँ, तर मलाई व्यक्तिगत रूपमा म समाजको बारेमा एकदमै धेरै चासो राख्ने मान्छे हो र मलाई चाहिँ एकदमै इच्छा छ कि नेपालको त मैले एउटा एक्सपिरियन्स गरिराखेको छु, अब अरू देशमा जाँदा अरू नेपालीहरूलाई पनि हेरिराखेको छु, विशेष गरी युएसएमा हुने नेपालीहरूलाई चाहिँ भेटेर उहाँहरूको कुरा सुनेर काहीँ कतै उहाँहरूको अनुभव चाहिँ मैले गीत सङ्गीतबाट प्रस्तुत गर्न सकेँ भने त्यो अर्को मेरो लागि प्लस पोइन्ट हुनेछ।